तिमी कति किलोसम्म बोक्न सक्छौ?
म त ज्यान त पुग्नु सक्दैन, अब किलोमा कुरा गर्छु होइन।
ए छो भनेपछि तपाईँले काम गरे खाँदैन जिन्दगीमा, थाहा भइसक्यो। यसरी खालि उँधो जाने।
साथीहरू, यो चाहिँ यो हाम्रो शिवपुरी, यो नागार्जुन राष्ट्रिय निकुञ्ज, यो राष्ट्रिय निकुञ्ज सँगै दाइ हो है।
हो हो, एकदमै हो, हजुर हजुर।
राष्ट्रिय निकुञ्ज। अब हामी माथि
अनि यहाँ खास भिडियो बनाउनु पाउँदैन नि सर, तपाईँलाई याद छ?
पानीको ड्याम देखाइहाल्यौँ होइन। अब पानीको ड्याम देखाइहाल्यौँ, अब सुन्दरी झरना देखाइहाल्यौँ हामीले होइन। अब चाहिँ यहाँ झरना छ होइन, झरना देखाउँछौँ होइन।
झरनामा जाने,
अब यताबाट सिधै जाने बाटो छ र कहीँ यहाँबाट
यताबाट हुनुपर्छ। अनि सर यो खास वास्तवमा यहाँ भिडियो बनाउनु पाउँदैन नि, तपाईँले भिडियो बनाउनु भएछ, यसलाई के गर्ने सर?
सुन्दरी जलको भिडियो बनाउन नपाउने ठाउँ भनेको कहीँ पनि छैन, सब एलाउड ठाउँ है।
ल ओके, त्यसो भने हजुरको भिडियो चाहिँ मैले यसो गरेँ।
अब यताबाट जाँदाखेरि झरना तर्नलाई गाह्रो हुन्छ, अहिले फर्किनुपर्छ बिच बाटोबाट होइन,
ल ओके, हामी तलैबाट जाने।
तलैबाट जानुपर्छ। त्यही भएको कारणले चाहिँ हामी अलिक फटाफटी जाउँ, भिडियो कन्टिन्यू गर्नु होला है।
ल हस् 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 हस्।
अब
हजुरलाई म झरनासम्मको भिडियो चाहिँ हजुरलाई लाँदैछु, हजुरले पुरै हेरिसियोस्।
त्यति बनाइदिन्छु हजुरले, कस्तो गरिस्यो। अब हामी तलतिर झर्दैछौँ है दाइ। अघि मलाई उकालो उक्लिन त गाह्रो भएको थियो, अब ओह्रालो ओर्लिन मलाई कुनै गाह्रो छैन, अब म एकदम सही तरिकाले हिँड्छु।
हामी एकदम आनन्द छौँ अहिले। हामी एकदम एकदम हो, एकदम। ल ठिक छ।
अब यहाँको साथीहरू तल आउँदाखेरि तल गेटमा 100 रुपियाँको टिकट लिनु होला, प्रति व्यक्ति 100 रुपियाँ लाग्छ।
अघि चाहिँ ल ल ल। अनि हाम्रो त्यो सर, अनि हाम्रो त्यो 100 रुपियाँ टिकट तिर्दा के हुन्छ सर यहाँ?
100 यस्तो हुन्छ, राष्ट्रिय निकुञ्जको नियम हुन्छ, राष्ट्रिय निकुञ्जमा चाहिँ प्रवेश गर्नु अगाडि तपाईँहरूले फोहोर गर्नुहुन्छ, मैला गर्नुहुन्छ, त्यसको सरसफाइको लागि पनि पैसा लिन्छन्, एउटा कुरा।
ए ए हजुर, ए हजुर हजुर
दोस्रो कुरा के हुन्छ भनेदेखि अब यहाँ आइसकेपछि घुम्न डुल्न फोटो खिच्न, अब यो त सैनिक इलाका हो नि त, एलाउड हुँदैन।
हजुर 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 हजुर।
त्यो भएको कारणले तपाईँहरूलाई फोटो खिच्नदेखिबाट लिएर तपाईँहरूलाई यहाँ भिडियो बनाउनदेखि
अनि हामी सर यो सबै परिवारै आए पनि भयो।
परिवार आफ्नो सब फ्यामिली लिएर होइन, पार्टी ग्यादरिङ जे जे गरे पनि यहाँ आएर बसेर मजाले तपाईँहरूले खाना बनाएर ल्याएर खान सक्नुहुन्छ यहाँ।
हजुर हस् हस्
तर जताभावी प्लास्टिकका सामानहरू फालेर फोहोर नगरिदिनु होला, किनभने यो त राष्ट्रिय निकुञ्ज हो, यो पर्यटकीय स्थल पनि हो। यहाँबाट हामी चिसापानी ड्यामसम्म पनि जान्छौँ नि, हो कि होइन?
हजुर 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 हजुर
चिसापानी ड्यामसम्म पनि जान्छौँ, चिसापानी ड्याम घुम्छौँ, चिसापानी ड्यामबाट चाहिँ यहाँबाट हाइकिङ गर्दै जाने बाटो यो हो होइन।
हजुर हजुर।
त्यति धेरै मेहनत गरेर राष्ट्रिय निकुञ्जले बनाइदिएको छ। यो परको यो पाइप देखाइदिनु, यो पाइप छ नि, यो चाहिँ यो खानेपानीको ट्याङ्क, यो खानेपानीको पानी, यो मेलम्ची खानेपानी र सुन्दरी जलको पानीलाई मिक्स गरेर यहाँबाट चाहिँ माङ्कल त्यहाँ रिजर्भ गरेर काठमाडौँ भ्यालीमा सप्लाई गर्ने ठाउँ।
ल हजुर, यो पाइप पनि देखाएँ मैले। हजुर। अनि हाम्रो यो पानी चाहिँ कति सालमा बनाएको होला त विमलजी?
अब यसको सम्पूर्ण कुराहरूको बारेमा जानकारी मलाई छैन।
हजुर
होस्, यो खानेपानी हो होइन।
हजुर
अब यो चाहिँ माङ्कलमा गएर रिजर्भ हुन्छ, त्यहाँको चाहिँ अनि त्यहाँबाट चाहिँ काठमाडौँ भ्यालीलाई सप्लाई हुन्छ, बुझ्नुभयो नि।
हजुर हजुर
अब त्यो सम्पूर्ण साथीहरूलाई पनि यो कुरा सम्झाउनु पर्छ होइन।
हजुर
यो कुराहरू कस्तो हुन्छ भनेदेखि यो अब कसो बनायो के गर्नु त, अब यस्तो जीवनीको बारेमा हामीले सम्पूर्ण कुराहरू पढेको छैन, हामी त आज एक दिन घुम्न आएको हो होइन।
हजुर हजुर हजुर
अब यो चाहिँ हामीले साथीहरूलाई के देखाउने हो भने हामी भ्लग जस्तो अब यहाँ सस्तो बजेटमा थोरै पैसामा घुम्न सकिने ठाउँको बारेमा हामीले बताइरहेका छौँ के
हजुर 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 हजुर। यो हामीले घरमै खाना खाएर आउनु भ्याउने ठाउँ हो नि विमल सर?
एकदमै। अब हामीले खाना घरमा मजाले खाएर होइन 1-2 घन्टामा यहाँ आएर तपाईँहरू घुमेर पनि जान सक्नुहुन्छ।
हजुर हजुर हजुर
अलिकति हिँड्नुपर्छ, त्यो भएको कारणले अलिकति चाँडै आउनुभयो भने तपाईँहरूलाई पनि राम्रो हुन्छ, किनभने तपाईँहरू अलिक टाइममा आइपुग्नु भयो भने सबै ठाउँहरू घुम्न भ्याउनुहुन्छ।
हजुर हजुर हजुर
यहाँ सुन्दरी जलमाई अनि खानेपानी ड्याम अनि सँगसँगै वरिपरिको माहौल वातावरण होइन, अनि त्यहाँबाट यता देखाइदिनुहोस् यता पहरोहरू अनि झरना अनि खोला नाला होइन, यहाँको हावापानीको बारेमा के गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ यहाँ आएर होइन।
हजुर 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 हजुर। ए हजुर।
त्यो भएको कारणले मजाले यहाँ आएर इन्जोय गर्नु होला, रमाइलो गर्नु होला है।
ल
अनि यता झरनाहरू छन्, अब यहाँ सब यहाँ फोटो खिच्नेको माहौल अर्कै छ। तलतिर भिरतिर चाहिँ नजानु होला, किनभने यहाँ डेन्जर छ है, खतरनाक छ। अब त भिडियो बनाउने फोटो खिच्नेको ताती लागिरहेको छ है। त सबैजनालाई thank you so much साथीहरू, यो ठाउँमा आयो भने सम्झिनु होला, घुम्नु होला, डुल्नु होला। ल सबैजनालाई बाई।
हस्, धन्यवाद।